मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर।
भन्दाखेरि
ए यसरी मारेको हेर्नु त।
ओहो, दृश्य पनि हामी देखाउन सक्दैनौँ है।
आज यो घटना थिएन।
यो
अफिसबाट घर गइरहनु
यो मार्नेमा हात कसको छ कान्छा
एकदम दर्दनाक दृश्य छ है।
भाइ?
नेपाली एकजना अनि प्रकाश भुजेलको छ।
यो मर्ने हात कसको छ? अनि त्यो केटीको नाम भन।
केटीको नाम प्रतीक्षा आचार्य हो। केटीको नाम।
उसको फ्यामिलीले के भन्छ भने
घर परिवारसँग
अनु अनि के अरे रोजिना अनि उसको आमा, उसको बाउ, उसको आमा, उसको बाउ, उसको भाइ
हजुर।
पूजन।
पूजन थापा। अनि उसको घरका परिवारले के भनेछ भने सर है, यो केटीलाई मार, यो केटीलाई मार, अनि त्यो अर्को केटीलाई लिएर आएर
हजुर।
केटी नाम भन्नु न।
भित्र्याइदिउँला। प्रतीक्षा आचार्य।
5वटा निवेदन दिएछ ज्यान मुद्दा। पुलिसले उ नलिएको के, सिरियस नलिएको।
सिरियस लिएन नेपाली बुढो।
हामीलाई बचाएको एकचोटि हामीलाई
यता भन्नुहोस्।
है, त्यसको फोटो छ नि। उसले के भनेछ भने यसलाई मार, मारेपछि हामी भित्र अनि तोडेर अर्को दोस्रो बिहे गरिदिउँला भनेछ है।
यो भनेको चाहिँ कसले?
प्रतीक्षा आचार्यले के भनेछ भने त्यो घरजान परिवार सबै मिलेर,
त्यो भनेको को दिजु? घर परिवारले।
घर परिवारले।
घर परिवारले मिलेर है।
मेन चाहिँ आमा हो।
अनि उसको मेन झन् आमा थिए है। अनि त्यो प्रतीक्षा आचार्यले के भनेछ भने यो हेर तेरो बुढीलाई मार, अनि तेरो बुढीलाई मारेपछि जोखेपछि म तेरो घरमा भित्रिन आउँछु, त्यसलाई नमारेसम्म म भित्रिन सक्दिनँ भनेको थिएँ।
नाम भन्नुहोस्।
नेपाली ब्रोले श्रीमतीलाई खुकुरीले हानेर मारेछ हेर्नुहोस् त, त्यो पनि मध्यराति क्या। बाफ्रे, विश्वासै नलाग्ने घटना हेर्नुहोस् त। किन चाहिँ यस्तो गरेको होला क्या? पहिलेदेखि अब बाहिर बाहिर केटीहरूसँग घुम्ने खाने त्यो गरिरहेको कारणले चाहिँ श्रीमतीसँग एकदमै नराम्रो सम्बन्ध भएको होइन, झगडा पर्ने र उहाँको श्रीमती चाहिँ पुलिस पनि हो क्या। अनि बाहिर केटीसँग लाग्ने, जाँड रक्सी खाने, त्यो कारणले गर्दाखेरि चाहिँ श्रीमती चाहिँले चाहिँ लगेर थुन्नु पनि भएको रहेछ। पछि अब मिलेको जस्तो पनि देखिन्थ्यो होइन। तर डिभोर्स गर्ने कुरा उठ्दै गर्दाखेरि चाहिँ नेपाली ब्रोले हेर्नुहोस् त खुकुरी प्रहार गरेर मारेछ क्या श्रीमतीलाई। बाफ्रे, यहाँ विश्वास कसको गर्ने के? यसलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् है। त्यो खुकुरी प्रहार गरेर हस्पिटलमा उपचार गर्न लाँदाखेरि अब हामीले यहाँबाट चाहिँ उपचार गर्न सक्दैनौँ भनेर उसलाई अर्को हस्पिटल लगिएको रहेछ। त्यही क्रममा चाहिँ मृत्यु भएको रहेछ भनेर कति ठाउँमा समाचार आइरहेको छ। मलाई त विश्वासै लागेको छैन कि अझै पनि। हेर्नुहोस् त कस्तो डरलाग्दो घटना, यहाँ विश्वास कसको गर्ने कि अब? बाफ्रे, यसलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् भगवान।
चाहिँ आज छोराको जन्मदिन पनि रहेछ। जन्मदिनको अवसरमा आमाको मृत्यु छोराको हातमा हात परेको छ र यस्ता नरपिचास भइसकेपछि जब आफ्नो श्रीमान पर स्त्रीसँग लाग्छ नि, त्यसपछि दुनियाँ नै कोही पनि आफ्नो साथमा हुँदैन कि। प्रहरीमा पनि उनीहरूले आमा छोरा मिलेर पटक पटक रूपमा उजुरी दिँदा पनि प्रहरी प्रशासनले लिन नमानेको भन्ने पनि खबर आएको छ। तथ्य सत्य के हो थाहा भएन, तर जे होस् आज एउटा श्रीमानको हातबाट एउटा श्रीमतीको हत्या भएको छ। योभन्दा दुःखद खबर के हुन सक्छ ल भन्नु त। अनि हामी भन्छौँ नि, मैले त जे पनि गर्दा छुट हुन्छ, आफ्नो श्रीमान सम्हालेर राख भनिन्छ नि हामीले। आफ्नो श्रीमान आफ्नो आँखा अगाडि नै बिग्रिने भएदेखि र आफ्नो पर्मिसनले बिग्रिने भएदेखि कुनै पनि महिला पीडित हुन्थेनन्। कुनै पनि महिलाले मेरो श्रीमानले सौत ल्यायो भनेर रुँदै मिडियामा आउनु पर्थेन है। यति कुरा पनि ध्यान दिनु होला। र मरिसकेपछि कसैले पनि न्याय चाहियो भनेर चाहिँ नउफ्रिनु होला। बाचुन्जेल उनलाई न्याय दिने कोसिस नगरिएकाले मरेपछि न्याय चाहियो भनेर उफ्रिनको कारण के? त्यस्तै त्यस्तै घटनाबाट मुछिएका अरू घटनालाई चाहिँ हामीले चाहिँ जोगाइन्छ। अनि अहिले मरिसकेका मान्छेलाई चाहिँ अनि न्याय चाहियो भनेर हामी उफ्रिन चाहिँ सुहाउँदैन है।
आफ्नै बुढीलाई मारेछ यार बरबिचार। कस्तो नराम्रो खबर सुने, बिहानै उठे होइन, मलाई एकदम नराम्रो लागेको थियो। मलाई एउटा नि भिडियो बनाएर भनेको थिएँ, मलाई रेस्लर हुँ म त, अब जापान अमेरिका सबैतिर घुमिसकेँ, म त खत्रै मान्छे हुँ, मैले त जोन सिनालाई पनि ढालेँ भन्थ्यो। लास्टमा आफ्नै स्वास्नीलाई खुकुरी हानेर ढालेछ बाबै। कस्तो अपराधी रहेछ, कस्तो न के अरे निर्दयी मान्छे रहेछ। डिभोर्स हुने आज फैसलाको दिन रहेछ, आज फैसला हुने रहेछ, डिभोर्स हुने रहेछ। आजदेखि चाहिँ यहाँ दुईजना छुट्टिन लागेको रहेछन्। अनि यही राति मौका पारेर खुकुरीले काटेर चाहिँ भनौँ न हस्पिटल लग्दाखेरि उपचार हुँदा हुँदै श्रीमतीको चाहिँ ज्यान गयो भन्ने समाचार सुने, साह्रै नराम्रो लाग्यो होइन। अब श्रीमती बस्न सकेकी थिएनन् होला, उसलाई छुट्टिन मन थियो होला, यस्तो अपराधीसँग कसरी जिन्दगी काट्नु भन्ने उसलाई सोच आएको थियो होला। बरबिचारा उसले भनौँ न अनि त्यहाँपछि डिभोर्स मुद्दा फाइल गरी अन्त डिभोर्स हुनै लाग्दाखेरि आज मारिदिएछ, राति नै मारिदिएछ अपराधीले। आज भनौँ बालेन सरकारसँग म के अनुरोध गर्न चाहन्छु भने यदि फाँसीको सजाय हुन्छ भने यो मान्छेबाट सुरु होस् फाँसीको सजाय। यस्तो अपराधीहरूलाई बाँच्नुपर्ने अधिकार छैन। सबैजनालाई भनौँ के भन्ने यार, भन्ने मुडै छैन यार, कस्तो नराम्रो लागेको छ यार।
नेपाली ब्रोले चाहिँ आफ्नो श्रीमती मारेछ नि। हिजो उनले न्यायको लागि हर मिडियामा लडेकी थिइन्, तर कोही बोलिदिने भएनन्। अहिले मरेपछि तिमीहरू बोल्ने हो, मरेपछि बोल्ने हो। हिजोसम्म के गरेर चुप्प लाएर बसेथ्यौ त होइन? नेपाली ब्रोलाई सपोर्ट गर्दै बोल्ने पनि आज बिचरा भन्छन्। हो, मरेपछि बिचरा भन्छन्। हिजो मेरो पनि यही हालत हुन्थ्यो कि बरु रक्सी जाँड खाने बुढो परोस्, गाँजा खाने बुढो परोस्, तर यो अरू केटीहरूसँग लागेर अरू केटीहरू खेलाउँदै हिँड्ने बुढो चाहिँ नपरोस्, त्यो मेरो भोगाइ हो है। अनि अर्को कुरा चाहिँ मरिसकेपछि कठै बरा भन्छन्, जिउँदो हुँदै के भन्छ अरे डिभोर्स गरेर आफ्नो नयाँ लाइफ सुरुवात गर्दा पनि यिनीहरूले बाँच्न दिँदैनन् के। सेकेन्ड ह्यान्ड भन्दै कमेन्ट गर्थे कि मलाई डिभोर्स गरे नि सजिलो छैन, त्यही ठाउँमा मरे त भ्याइहाल्यो बल्ल बिचरा भन्ने हुन् के। हिजो पनि म पनि त्यही स्थितिबाट गुज्रेर आइकिम के। धन्न मैले बेलैमा बुद्धि पुऱ्याएर चाहिँ आफ्नो नयाँ लाइफ स्टार्ट गरेँ होइन, मेरो लाइफ राम्रो भयो, सेटल भयो। हिजो नत्र आज मेरो यही हालत हुन्थ्यो कि कुरेर बसेको भए यही हालत नै हुन्थ्यो। धरो धर्म बिहान बिहानै सुन छोएर कसम खाएर भन्छु, यही हालत हुन्थ्यो कि। त्यही भएर जुन केटीहरूले पनि आफ्नो बुढोसँग बस्ने मन छैन, उसले आफूलाई इज्जत गर्दैन, दुनियाँभरका केटीहरू लिएर हिँड्छ, आफ्नो मनको पीडाहरू सुन्दिन्न, आफ्नो कुरा सुन्दिन्न, झन् उसले उल्टै हात उठाउँछ, पिट्छ, कुट्छ भने चाहिँ कोही पनि नबस्नु, डिभोर्स गर्नु। चाहे सेकेन्ड ह्यान्ड भनुन्, चाहे थर्ड ह्यान्ड भनुन्, चाहे फोर्थ ह्यान्ड भनुन्, जे भनुन्, आफूलाई कम्फर्टेबल लाग्दैन त्यो मान्छेसँग आफ्नो कुराहरू सेयर गर्न पाइन्न, आफू बाँच्छु जस्तो लाग्दैन भने हजुरहरूले डिभोर्स गर्नु प्लिज। यो पीडा सहेर नबस्नु। चाहे रक्सी गाँजा भाङ धतुरो खाएर हल्लिने बुढो परोस्, आइमै खेलाउने बुढो कहिले गतिलो हुन्न। रक्सी खानेलाई बरु सुधार्न सकिन्छ, यो आइमै पछि लाग्ने बुढोलाई कहिल्यै सुधार्न सकिन्न। धरो धर्म आफू जति नै गरेर गिरगिरे पनि, जति नै माफी मागे नि, आफू जति नै तल परे पनि केटी खेलाउने बुढोलाई चाहिँ सम्हाल्न सकिन्न है।
ईश्वरी बहिनीको बुढाको नाम कुमार थापा मगर। हिजोको दिनमा मसँग रेन्जर ब्यारेक, आर्मीमा छाउनीमा रेन्जर ब्यारेकमा सँगै बसेको केटा हो। यो केटा खासै त्यस्तो नराम्रो थिएन। आज यो केटा पागल भएर साइको भएर यसले आफ्नो बुढीलाई काटेर मार्यो होइन। यसमा चाहिँ मुख्य मुख्य दोषी चाहिँ को छ त भन्दाखेरि मलाई ईश्वरी बहिनीले के भन्थ्यो भने लगभग 7 महिना 8 महिना अगाडिको कुरा हो होइन। ईश्वरी बहिनीले मलाई फोन गरेर के भन्थ्यो भने यो फिटम्यानले अनि ऋतु बस्नेतले प्रकाश झाँक्रीले चाहिँ नेपाली बुढीलाई फोन गरेर एकदम सताउने रे, एकदम फोन गरेर ए कस्ता कस्ता केटी मिलाइदिन्छु भन्ने रे, फुटेले अमेरिका आउनु म केटी मिलाइदिन्छु भनेर, ऋतु बस्नेतले ए डिभोर्स दिनु बुढीलाई भन्ने रे, त्यस्तो भनेर हरेक कुरा गर्ने रे। सबैभन्दा मेन कुरा भनेको ज्यान मारा ज्यान मारा हुन्छ। हिजो मैले कति कुरा उठाएको, यो प्रकाश झाँक्री भनेको ढुङ्गी हो। यसले हिजो एउटा श्रेष्ठ परिवारको मारेर होइन बच्चाको बिजोग बनाएर जेलबाट 50 लाख रुपियाँ धराउटी राखेर निक्लेको। र यो नेपालको कानुन एकदम लुज छ होइन, एकदम, किनकि पैसा राख्ने बित्तिकै छिटो निक्लिन पाउँछ। तर यो ज्यान माराहरूलाई फेरि जेलमा हालेर यिनीहरूलाई चाहिँ होइन जेलमा हालेर यिनीहरूलाई फाँसीको सजाय दिनुपर्छ। एउटा छोरी मान्छे, एउटा निर्दोष छोरी मान्छेको हत्या भएको छ। ल यी तिनजना जति जति मैले नाम भनेको छु, यो मान्छेहरू कुनै पनि गतिलो मान्छेहरू होइन। किनकि झाँक्रीको कुरा गर्नुहुन्छ भने झाँक्रीको ब्याकग्राउन्ड हुन्छ 2 कक्षा पढेको खलासी। उसले तपाईँहरूलाई सत्य कुरा भन्दाखेरि मेलम्चीमा आमा हेल्पमा गाडीमा खलासी काम गर्थ्यो। त्यो काठमाडौँ आयो, ढुङ्गी गर्यो, एउटा श्रेष्ठ परिवारको घर उजाड्यो, ज्यान मारेर जेल बस्यो, पैसा राखेर धौडी राखेर निक्ल्यो। अब यो नेपाली बुढो पनि ज्यान मार्यो, एकदम अब पैसा राखेर धौडीमा निक्लिन्छ। हिजो फुटे पनि नेपालमा बहुविवाह केसमा जेल पर्दाखेरि नेपालमा धौडी राखेर निक्ल्यो। हेर्नुहोस् अहिले सबै यो यिनीहरूलाई चाहिँ कारवाही हुनुपर्छ। ऋतु बस्नेतले त कुरै नगर्नु, हेर्नुहोस् उसको त काण्डै काण्डा काण्डै काण्डा, अहिले टिकटकमा उसको कारणले हेरिसाध्य छैन।
नेपाली बोरा त्यो जब दुई दिनको नौटङ्की माया काम छैन। एनी टाइम हर पल हर क्षण उसकै माया हुनुपर्छ। कसैले खाना दियो भनेमा खुसी हुने, खाना नदियो भनेमा रुनी खाले मान्छे होइन म। इसरी भनेकी त्यति हो, गोर्खाको छोरी हो, गोर्खाली केटी।
अब 3-4 करोड घर गाडी सुन लिएर डिभोर्स हान्ने।
पापी रहेछ र उनीहरू।
के गरे के बुद्धि पलाएछ पलाउन पनि आमै गरेछ होइन, सहन पनि सकेन होला सायद। अब श्रीमतीले करोड करोडको घर पनि उडाइदियो, गाडी पनि उडाइदियो भनेर त होला नि, टन्न तिन पानी खाएको होला। त्यसपछि गएर डिभोर्स भएकै दिन चाहिँ पुरै आफ्नै श्रीमतीलाई मारेको अवस्था। त्यो बल, त्यत्रो बल, हात्तीको जस्तो बल चाहिँ श्रीमतीलाई मार्न दिएको रहेछ। यस्तै यस्तै मान्छेसँग क्या अनि श्रीमतीहरू बसिरहनुभन्दा बेलैमा डिभोर्स दिएर चुप लाएर बस्नु राम्रो है। नत्र भने यता सम्पत्तिको निम्मा कच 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 गरिरहने मान्छेले कतिखेर मार्छ भन्ने कुरा ठेगान हुन्न। एलिनाले एकै झापडमा डिभोर्स दिएकी थिइन्, त्यस्तै गरी यो सही बस्नेले चाहिँ गर्छ। अनि डिभोर्स दिने भन्दैमा पुरै श्रीमानको सम्पत्ति नै खर्लप्पै लिने सिस्टम चाहिँ बन्द गरौँ है, नत्र भने मर्नु।
ठिक छ नि अब मलाई।
साथीहरू, मैले भर्खर जुन न्युज हेरेर आएँ होइन, मेरो त मुटु नै थरथर थरथर कामिरहेछ कि मुख नै बोल्न यति गाह्रो भइरहेछ, यति गाह्रो भइरहेछ कि रातको 2 बज्यो अहिले, यस्तो गाह्रो भइरहेछ कि म खासले कहिले पनि यस्तो भिडियोहरू कहिले बनाउँदिनँ, तर म आज चाहिँ यस्तो भइरहेको चाहिँ कुरै नगरौँ क्या। मान्छेलाई मान्छे मार्नको लागि किन यस्तो विधि केही पनि नलाग्यो होला कि? मान्छेले कुखुरा काट्न त 10 चोटि सोध्छ होइन, मान्छे मार्न लागि। मैले आज भर्खरै, अहिले भर्खरै 12 बजेको घटना, नेपाली रेस्लर नेपाली ब्रो भन्ने कुमार नाम कुमार समथिङ के हो, उहाँले आफ्नो बुढीलाई के खुकुरी हानेर मारेछन् के, खुकुरी हानेर के। 2 वर्षको बच्चा छ यार, 2-3 वर्षको बच्चा कस्तो छ, त्यो बच्चा रोइरहेको, त्यो भिडियो बनाउनुको साइडमा रोइरहेको सुन्दा चाहिँ मम्मी मम्मी भन्दै क्या। त देख्दै भगवान् कस्तो भएको कि, किन यस्तो हुन्छ क्या मान्छेलाई, कस्तो रिस हो कि तपाईँहरू, कस्तो रिस हो कि यो मान्छेको ज्यान कस्तो, किन यस्तो जिन्दगी सस्तो भएको होला मान्छेलाई।